नमस्कार सबैलाई।
नमस्ते, नमस्ते, स्वागतम। स्वागतम। नमस्ते। क्या छ खबर?
फेरि पनि यहाँहरू सबैलाई हार्दिक हार्दिक स्वागत अनि साङ्गीतिक अभिवादन। एउटा संस्थाले यो कार्यक्रमको आयोजना गर्नुभएको छ आयोजकको रूपमा, र यो कार्यक्रमलाई आर्थिक, नैतिक र भौतिक रूपमा सहयोग साथ पुर्याउनु हुने सम्पूर्ण औपचारिक कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहन्छु। यहाँहरूबाट कृपया अनुमति प्रदान गरिदिन म हार्दिक अनुरोध पनि गर्न चाहन्छु। त्यसै गरी यो कार्यक्रम मैले अघि नै भनिसकेको छु, दुईवटा संस्थाले आयोजना गर्नुभएको छ। तेज नेपाल मल्टिमिडिया प्रणालीका अध्यक्ष सुमन कुमार श्रेष्ठज्यूलाई पनि म सभा अध्यक्षका हैसियतमा रहिदिन अनुरोध गर्छु। त्यसै गरी विशिष्ट अतिथिको आसन ग्रहणको लागि चलचित्र विकास बोर्डका वर्तमान अध्यक्ष दिनेश डिसीज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
भाइ, माथिबाटै गर्नुभएको छ।
त्यसै गरी विशिष्ट अतिथिकै रूपमा अतिरिक्त महानिरीक्षक सशस्त्र प्रहरी बल श्री चन्द्र प्रकाश गौतमज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी विशिष्ट अतिथिकै आसन ग्रहणको लागि पूर्व संविधान सभा सदस्य माननीय अर्जुन जोशीज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी आसन ग्रहणकै लागि पूर्व सङ्घीय प्रतिनिधि सभा सदस्य माननीय डाक्टर सूर्य पाठकज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी प्रदेश सभा सदस्य गण्डकी प्रदेश माननीय लीलाबहादुर थापाज्यूलाई म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी प्रदेश सभा सदस्य तथा मुख्य सचेतक नेकपा एमाले गण्डकी प्रदेश माननीय गोविन्द बहादुर नेपालीज्यूलाई पनि म विशेष अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। म विशेष अतिथि आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी वरिष्ठ अधिवक्ता श्री दीपक शर्माज्यूलाई पनि म विशेष अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। अतिथिज्यूलाई अलिक पछाडिको रोमा देखेँ मैले, कृपया अगाडि आइदिनु हुन र उहाँलाई सहजीकरण गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी विशेष अतिथिको आसन ग्रहणको लागि राष्ट्रिय सभा सदस्य माननीय मनरूपा शर्मा विमलाज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी आज विभिन्न सम्मानित व्यक्तित्वहरू हुनुहुन्छ जसले नेपाली मौलिक गीत सङ्गीतमा नेपाली मौलिक कलाकारितासँग जोडिएर नेपाली मौलिक कलाकारिताको त्यसै गरी अतिथि आसन गर्नकै लागि सचिव अनिल सुनाम आघातज्यू, सहसचिव केशव अधिकारीज्यू, सदस्य धीरज कोइरालाज्यू, यहाँहरूको यो अथक मेहनतले यो कार्यक्रमको आयोजना भइरहेको छ। त्यसै गरी अतिथि आसन ग्रहणकै क्रममा लोकप्रिय गायिका रश्मि भट्टज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी वरिष्ठ गायक रामहरि भण्डारीज्यूलाई पनि म धेरै धेरै धन्यवाद छ। विधिवत रूपमा कार्यक्रम शुभारम्भ भएको छ, उद्घाटन भएको छ। अब भने हामी औपचारिक अनौपचारिक दुई तरिकाले नै आजको यो कार्यक्रममा रहनेछौँ। म यहाँहरूलाई जानकारी गराउन चाहेँ, पूर्ण औपचारिक रहने छैन र पूर्ण अनौपचारिक पनि रहने छैन। तसर्थ कहीँ कतै
कुशल कार्यक्रम सञ्चालक, यस कार्यक्रमका सभापति, उपमा सञ्चार प्रालिकी अध्यक्ष, उपमा अवार्डका संस्थापक पनि भन्छु म उनलाई, अस्मी गौतमज्यू, आजका प्रमुख अतिथि भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका माननीय देवेन्द्र दाहालज्यू, विशिष्ट अतिथिहरू, सशस्त्र प्रहरीका एआइजिपी चन्द्रप्रकाश जोशीज्यू, माननीय सूर्य पाठकज्यू आइपुग्नु भएन। त्यसै गरी लेखक, शिक्षाविद तथा वरिष्ठ विश्लेषक डाक्टर राजेन्द्र चापागाईँज्यू, गोकर्णेश्वर नगरपालिकाबाट पाल्नुभएका नगरपालिकाका सम्पूर्ण पदाधिकारी साथीहरू, रेशम सापकोटा, नन्दकृष्ण जोशी दाई अगाडि बसिरहनु भएको छ। त्यसै गरी कुलेन्द्र विश्वकर्मा दाजु, आजको यस कार्यक्रममा खटिनुभएका सुरक्षाकर्मी साथीहरू, आयोजक तथा सहआयोजक संस्थाका साथीहरू, विभिन्न सञ्चार क्षेत्रबाट पाल्नुभएका प्रतिष्ठित व्यक्तित्वहरू, सम्मानित अतिथि महानुभावहरू, त्यसै गरी आज अवार्डेड हुँदै गर्नुभएका सम्पूर्ण प्रतिस्पर्धी लगायत अवार्डेड हुँदै गर्नुभएका साथीहरू, सर्जक, स्रष्टा, समाजसेवी, राजनीतिक प्रतिनिधि तथा सम्पूर्ण दर्शक दीर्घामा उपस्थित भएर आजको कार्यक्रमलाई शोभायमान बनाइदिनु हुने तमाम प्रियजनहरू। यसै गरी आज बाहिर एउटा बुद्ध डेन्टल हस्पिटल प्रालि चाबहिलले हामीलाई एउटा सेवा सुविधा पनि उपलब्ध गराएको छ। यसको लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। बुद्ध डेन्टल प्रालिले आज बाहिर यहाँहरूले नाम रजिस्टर गर्नुभयो भने बुद्ध डेन्टल प्रालिमा कुनै पनि दाँतको समस्या लिएर पुग्नुभयो भने यहाँहरूलाई 40% सम्म छुटको व्यवस्था मिलाएका छौँ हामीले। साथै मैले नाम लिनै पर्ने तर छुटाएको, यहाँ अगाडि धेरै हुनुहुन्छ, सबैको नाम लिँदिन पाए हुन्थ्यो जस्तो लाग्छ, तर समय अभाव छ। नाम लिनै पर्ने तर छुटेको र हाम्रो जुन निमन्त्रणा यहाँहरूको कुनै पनि माध्यमबाट यहाँहरूले पाउनुभयो, यहाँ उपस्थित हुनुभयो, यहाँहरूलाई स्वीकार गरेर यो हाम्रो निमन्त्रणा स्वीकार गरेर आज उपस्थित जनाउनुभएका तमाम उपस्थित पाहुनाहरू सबैमा उपमा सञ्चार प्रणाली तथा मेरो व्यक्तिगत तर्फबाट हार्दिक न्यानो अभिवादन। आज अत्यन्तै गौरवको अनुभूति भइरहेको छ मलाई। मेरो अगाडि एकदमै दिग्गज व्यक्तित्वहरूको लस्करै देखेको छु। हामी निकै सङ्घर्षपूर्ण यात्रा पश्चात आजको यो चौथो मौलिक गण्डकी स्टार राष्ट्रिय अवार्ड 2082 मा आइपुगेका छौँ। यो दैलो उघार्दै गर्दा यहाँ विभिन्न किसिमका प्रतिभाहरू भेट्यौँ, विभिन्न किसिमका परिश्रमहरू भेट्यौँ र सकारात्मक योगदान दिनुहुनेलाई आज हामीले सम्मान गर्ने र अवार्ड दिने घोषणा गरेका छौँ। सांस्कृतिक पहिचान, मौलिकता, रचनात्मकता र सामाजिक उत्तरदायित्वतालाई प्रोत्साहन गर्ने उद्देश्यले यस कार्यक्रमलाई विगत 4 वर्षदेखि हामी निरन्तर यही यात्रामा छौँ। हामीले कति सृजनशील र कति योग्य व्यक्तिलाई सम्मान गर्न सकियो, कतिको सिर्जनालाई कदर गर्न सकियो, त्यो मूल्याङ्कन गर्ने जिम्मा यहाँहरूको हो।
आगामी दिनमा र हिजोका दिनमा पनि हामीले गरेका कामहरूमा यहाँहरूले औँला ठडाइदिनु भएको छ र हामी सच्चिँदै हिँड्न पाएका छौँ। भोलि पनि हिँड्ने नै छौँ। यहाँहरूको मार्गदर्शन र यहाँहरूको औँला ठडाइ हाम्रो लागि निकै प्रभावकारी बन्नेछ। साँच्चै भन्ने हो भने म हृदयतः नमन गर्न चाहन्छु। आज यो आयोजकको लागि मात्रै नभएर यहाँहरूको उपस्थित आज अवार्ड र सम्मान प्राप्त गर्दै गर्नुभएका तमाम कलाप्रेमीहरूको लागि पनि प्रेरणाको स्रोत बन्ने विश्वास गरेको छु। सांस्कृतिक विविधता, मौलिक प्रतिभा र नेपाली कला जगतमा उच्च योगदानको कदर गर्दै प्रदान गरिने यस अवार्ड कार्यक्रम विभिन्न क्षेत्रमा, देशका विभिन्न क्षेत्रमा, विभिन्न विधामा आफ्नो कला चलाउनुहुने, कला प्रदर्शन गर्नुहुने विशिष्ट व्यक्तित्वहरूलाई प्रदान गर्नेछौँ। आज अवार्डेड हुँदै गर्नुभएका टप 5बाट सर्वोत्कृष्ट 1मा पुग्नुभएका साथीहरूले पनि के मध्यनजर राख्नुहोला भने यो तपाईँहरूको लागि थप जिम्मेवारी हो भनेर बुझ्नुहोला। हामी अर्को श्रृङ्खला गर्दै गर्दाखेरि यहाँहरू अझ उच्चतम बिन्दुमा पुगेको हेर्न चाहन्छौँ। यस कार्यक्रमलाई सबल र सफल बनाउनको लागि यहाँहरूले विभिन्न ठाउँबाट, विभिन्न क्षेत्रबाट निकै ठुलो भूमिका खेल्नुभएको छ। यहाँहरू सबैप्रति हार्दिक नमन अर्पण गर्न चाहन्छु। अन्तमा जाँदा जाँदै आजको यस कार्यक्रममा आफ्नो अमूल्य समय खर्चिएर उपस्थित हुनुभएका तमाम प्रमुख अतिथिदेखि तमाम उपस्थित महानुभावहरूप्रति पुनः एकपटक हार्दिक नमन साथै न्यानो स्वागत अभिवादन टक्राउँदै बिदा हुन चाहन्छु। हस्त नमस्कार।
रामकृष्ण पाण्डे, उपमा सञ्चार प्रणालीका उपाध्यक्ष, स्वागत मन्तव्यको लागि। प्रमुख अतिथिज्यूलाई अत्यन्तै ढिला पनि भएको हामीले जानकारी पाएका छौँ, तथापि पनि कार्यक्रम अलिक छिटो छिटो अगाडि बढाउने अनुमति चाहन्छु म आयोजक संस्थाबाट। अब भने स्रष्टा सम्मानको कार्यक्रम रहेको छ। हामी स्रष्टा सम्मानको कार्यक्रम पत्रकार, कलाकार, नवकलाकार, नवप्रतिभा सम्मान हामी केही विधागत रूपमा सम्मान गर्नेछौँ र सो सम्मानको लागि म सम्मान प्रदान गरिदिनको लागि म आजको अध्यक्ष आशा गौतमज्यू, त्यसै गरी आजको प्रमुख अतिथिज्यू, यहाँलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। त्यसै गरी तेज नेपाल मल्टिमिडियाका अध्यक्ष सुमन श्रेष्ठज्यूलाई पनि म आशा। प्रमुख अतिथि माननीय देवेन्द्र दाहालज्यू, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय, अध्यक्ष आशा गौतम उपमा सञ्चार प्रणाली, अध्यक्ष तेज नेपाल मल्टिमिडिया प्रणाली सुमन श्रेष्ठ, कार्यक्रम संयोजक अमर एकल रामकृष्ण पाण्डे। साहित्य क्षेत्र उत्थान एवं प्रवर्धन गर्न यहाँको समर्पण र योगदानको उच्च मूल्याङ्कन गर्दै उपमा सञ्चार प्रणाली तथा तेज नेपाल मल्टिमिडिया प्रणालीद्वारा आयोजित चौथो मौलिक गण्डकी स्टार राष्ट्रिय अवार्ड स्रष्टा सम्मान तथा सांस्कृतिक कार्यक्रम 2082 को अवसरमा यहाँलाई यो स्रष्टा सम्मान पत्र अर्पण गर्दछौँ। यहाँको क्रियाशीलता अझै सशक्त बन्दै जाओस्, साथै व्यक्तिगत जीवनमा पनि सुख शान्ति तथा ऊर्जा थपिँदै जाओस्। उज्जवल भविष्यको कामना र आयोजक प्रमुख अतिथिज्यू र आयोजक टिम। नेपाल मल्टिमिडिया प्रणालीद्वारा आयोजित चौथो मौलिक गण्डकी स्टार राष्ट्रिय अवार्ड स्रष्टा सम्मान तथा सांस्कृतिक कार्यक्रम 2082 को अवसरमा यहाँलाई यो विशिष्ट पत्रकारिता सम्मान पत्र अर्पण गर्दछौँ। यहाँको क्रियाशीलता अझै सशक्त बन्दै जाओस्, साथै व्यक्तिगत जीवन सुख शान्ति तथा ऊर्जा थपिँदै जाओस्। उज्जवल भविष्यको कामना। श्री थानेश्वर गौतमज्यू, सर्जक, सङ्गीतकार, गायक। सालैजु, रोइला, चलचित्र आदि विभिन्न विधाका गीत सङ्गीत कला मार्फत यहाँले पुर्याउनु भएको योगदान र महत्त्वपूर्ण छ। नेपाली गीत सङ्गीत एवं समग्र कला क्षेत्रको उत्थान एवं प्रवर्धन गर्न यहाँको समर्पण र योगदानको उच्च मूल्याङ्कन गर्दै उपमा सञ्चार प्रणाली तथा तेज नेपाल मल्टिमिडिया प्रणालीद्वारा आयोजित चौथो मौलिक गण्डकी स्टार राष्ट्रिय अवार्ड। त्यसै गरी श्री कुलेन्द्र विश्वकर्माज्यू, क्षेत्रको उत्थान एवं प्रवर्धन गर्न यहाँको समर्पण र योगदानको उच्च मूल्याङ्कन गर्दै उपमा सञ्चार प्रालि तथा तेज नेपाल मल्टिमिडिया प्रालिद्वारा आयोजित चौथो मौलिक गण्डकी स्टार राष्ट्रिय अवार्ड स्रष्टा सम्मान तथा सांस्कृतिक कार्यक्रम 2082 को अवसरमा यहाँलाई यो स्रष्टा सम्मान पत्र अर्पण गर्दछौँ। यहाँको क्रियाशीलता अझै सशक्त बन्दै जाओस्, साथै व्यक्तिगत जीवनमा सुख शान्ति तथा ऊर्जा थपिँदै जाओस्। उज्जवल भविष्यको कामना।
यता, यता, यता।
र अब भने भाषा श्री विनोद ढकालज्यू, गायक सङ्गीतकार, दशक सम्मान पत्र ग्रहणको लागि म यहाँलाई हार्दिक अनुरोध गर्न चाहन्छु। सम्मान पत्र ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। श्री देवी हमालज्यू, गायिका तथा व्यवसायी। श्री पनाहा अधिकारीज्यू, गायिका तथा समाजसेवी, दशक सम्मान पत्र। त्यसैगरी श्री सरला राउतज्यू, गायिका तथा समाजसेवी, दशक सम्मान पत्रद्वारा यहाँलाई सम्मान गरिएको छ र सम्मान पत्र ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। सुनसानै रह्यो, ताली बजाइदिनु होला कृपया। श्री निर्मल।
आदरणीय उपस्थित हुनुभएका मेरा अति नै सम्मान गर्नुपर्ने सम्मानित व्यक्तित्वहरू सबैलाई म एकमुष्ट सम्मान गर्न चाहन्छु र हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। यो कार्यक्रममा निम्ता लिएर जाँदाखेरि मैले आशाजीलाई म कार्यक्रममा आउँछु, समय दिन्छु भनेको थिएँ, तर अब यो दुर्भाग्यवश भनौँ अथवा यो कार्यक्रममा मैले पनि यहाँहरूका पनि कुराहरू सुन्नुपर्ने थियो। त्यो सुन्दाखेरि मैले पनि जानकारी पाउँथेँ, संस्कृतिको क्षेत्रका, संस्कृतिसँग सम्बन्धित रहेका, गीत सङ्गीतसँग सम्बन्धित रहेका साथीहरूका कुराहरू के रहेछन्, समस्याहरू के रहेछन् भनेर बुझ्न पाउँथेँ। सम्माननीय प्रधानमन्त्रीज्यूकै अध्यक्षतामा हुने एउटा राष्ट्रिय प्रोग्राम, जसमा म पनि सदस्य छु र मन्त्रीहरू सबै सदस्य हुने र मुख्यमन्त्री पनि सदस्य हुने त्यो कार्यक्रम त्यो 1 घन्टा ढिलो भएको कारणले गर्दा म यहाँ आउन पाएँ, तर पनि अब चाहिँ आधी घन्टा ढिलो भइसकेको छ। त्यस कारणले गर्दा मैले लामो समय बस्न नपाएकोमा म सर्वप्रथम त दुःखी छु, क्षमा याचना पनि गर्न चाहन्छु। दोस्रो कुरो, नेपाल भनेको एउटा सांस्कृतिक विविधताले भरिएको देश हो। संस्कृति भनेको कुनै पनि देशको पहिचान झल्काउने विधा हो र माध्यम पनि हो। त्यसले गर्दा नेपालका कस्तो खालको संस्कृति छ, यो संस्कृति एडभान्स कति भएको छ, यो संस्कृति कति पछाडि परेको छ, पछौटे छ भन्ने कुरा बिस्तारै बिस्तारै विश्वले पनि मूल्याङ्कन गर्दै जाने, समाजले पनि मूल्याङ्कन गर्दै जाने र हामीले हाम्रो संस्कृतिलाई अझै एडभान्स बनाउनु पर्ने एकातिर छ भने अर्कोतिर हाम्रा पुराना संस्कृतिहरूलाई बचाइराख्नुपर्ने पनि अर्कोतिर छ। त्यसले गर्दा कलाकार जुन जसले गीत सङ्गीतको माध्यमबाट समाजमा सन्देशहरू दिनुहुन्छ, त्यसले समाज रूपान्तरणमा महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। कुनै पनि समाज परिवर्तन गर्नका लागि गीत सङ्गीतको माध्यमबाट जति भूमिका खेल्न सकिन्छ त्यति मलाई लाग्छ हामी जस्ता राजनीतिक कर्मीहरू जसले भाषणको माध्यमबाट जनतालाई आफ्ना सन्देशहरू प्रवाह गर्छौँ, त्योभन्दा धेरै राम्रो ढङ्गले, प्रभावकारी ढङ्गले गीत सङ्गीतबाट सन्देशहरू प्रवाह गर्न सकिन्छ। त्यसले गर्दा गीत सङ्गीतको माध्यमबाट, कलाकारिताको माध्यमबाट देशलाई चिनाउने, संसारलाई चिनाउने काम पनि हुन्छ। नेपाल कहाँनिर छ? कहिलेकाहीँ हामी विश्वभरि यसो घुम्न विश्वका विभिन्न ठाउँहरूमा, देशहरूमा घुम्न जाँदाखेरि नेपाल भन्ने देशै पनि उनीहरूले सुनिरहेका हुँदैन। हाम्रा प्राकृतिक चिजहरू, हाम्रा संस्कृतिहरू, हाम्रा वेशभूषाहरूले संसारलाई चिनाउने। म केही ठाउँमा जाँदाखेरि यो प्यान्ट सर्ट कोट मात्रै लाउँदिनँ। कार्यक्रममा जाँदाखेरि म दौरा सुरुवाल, हाम्रो आफ्नो संस्कृति अनुसार हाम्रो पोसाक जुन छ त्यो पोसाक लाउँछु। त्यसो हुँदा त्यो विशेष खालको पोसाक देखिन्छ। यस्तो खालको पोसाक लगाएको मान्छे चाहिँ कुन देशको रहेछ भनेर त्यो पोसाकले पनि, त्यो पोसाक र संस्कृतिको पनि एउटा रिलेसन छ, सम्बन्ध छ। त्यसले गर्दाखेरि हाम्रा वेशभूषाहरू, राष्ट्रिय पोसाक त छँदैछ, अरू वेशभूषाहरू हाम्रा संस्कृतिसँग, संस्कृतिलाई झल्काउने खालका वेशभूषाहरू पनि हुन्छ। त्यसकारण ती वेशभूषाहरूबाट पनि, गीतबाट हामी देशको बारेमा व्याख्या गर्न सक्छौँ, समाजको समस्या उजागर गर्न सक्छौँ, समस्या के के छन्, ती समस्याको समाधान के हो भनेर गीत सङ्गीत मार्फत हामी जनतालाई भन्न सक्छौँ। त्यो प्रभावकारी हुन्छ। त्यसैले आज यहाँ जुन यो सांस्कृतिक क्षेत्रमा, खास गरी गीत सङ्गीतको क्षेत्रमा योगदान पुर्याउनेहरूलाई सम्मान गरिएको छ र यो कार्यक्रम असाध्यै महत्त्वपूर्ण छ र यसमा म खास गरी उपमा सञ्चार प्रालि र नेपाल मल्टिमिडिया प्रालि, यी दुईटा संस्थाहरूले जुन मिलेर गर्नुभएको छ, उहाँहरूलाई म हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। एउटा प्रेरणा मिलेको छ, जसले गीत सङ्गीतको क्षेत्रमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभयो, उहाँहरूलाई उहाँहरूले सम्मान गर्नुभएको छ र सम्मान प्राप्त गर्ने सबै साथीहरूलाई जो जो हुनुहुन्छ उहाँहरूलाई पनि म हार्दिक बधाई भन्न चाहन्छु र आगामी दिनमा उहाँहरूले अझै आफ्नो स्रष्टा अथवा आफ्नो क्षमतालाई अझै अभिवृद्धि गर्दै सामाजिक रूपान्तरणमा यहाँहरूको भूमिका अझै हुनेछ भनेर म यहाँहरूलाई प्रेरणाको लागि पनि प्रेरित हुनुहोस् भनेर पनि हार्दिक शुभेच्छा, शुभकामना व्यक्त गर्न चाहन्छु र बधाई व्यक्त गर्न चाहन्छु। र मसँग समयको अभाव छ भनेर मैले भनिसकेँ, त्यस कारणले गर्दा अब अहिले धेरै हामीसँग समय रहेन र मैले बोल्ने र भन्नु मात्रै ठुलो कुरो भएन, मैले यहाँहरूका कुरा पनि सुन्ने जुन अपेक्षा राखेको थिएँ त्यो नपाएकोमा म आफूलाई दुखी ठान्दै यो कार्यक्रम सफल भएको छ र सफल हुनेछ र अन्तिमसम्म बसेर कुरा सुनिदिनुहोस् भन्ने यहाँहरूको चाहना जुन थियो त्यो चाहना पुरा गर्न नसकेकोमा म क्षमा प्रार्थी हुँदै यो आयोजकलाई म हार्दिक धन्यवाद पनि दिँदै म आफ्नो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। हवस् त, धन्यवाद।
पूर्व मन्त्रीज्यूलाई म एकैछिन स्टेजमै रहिदिन आगाज्यू र सहसचिव केशव अधिकारीज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
मलाई पनि गर्ने।
माननीय देवेन्द्र दाहालज्यू, मन्त्री, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय, उपमा सञ्चार प्रणाली तथा तेज नेपाल मल्टिमिडिया प्रणालीद्वारा आयोजित चौथो मौलिक गण्डकी स्टार राष्ट्रिय अवार्ड स्रष्टा सम्मान तथा सांस्कृतिक कार्यक्रम 2082 सम्पन्न गर्नका लागि सम्मानपत्र ग्रहणको लागि म अनुरोध गर्न चाहन्छु।
हात लाउने।
नानु ल्याउ न।
आऊ बहिनी, आऊ। ल, हार्दिक बधाई छ है बहिनी।
यता।
The best singer दोहोरी साँझ।
ल छ बहिनी, होइन? ल, हार्दिक बधाई छ बहिनी। ल, यता आउनुहोस्, यो पनि लिनुहोस्, प्रगति गर्नुहोस्। प्रमाणपत्र खै त?
एकछिन एकछिन।
क्रमिकमा भन्दै। ल बहिनी, हार्दिक बधाई छ। ल
यता ऊ पनि लिनु न फोटो।
ल, बस्नु तपाईँ, यता हेर्नुहोस्, यता फोटो खिच्नु।
गुड। त्यहीँ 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 बस्नुहोस्।
लगाऊ।
त्यो
अलि यता एकछिन भइहाल्छ। ओहो, ल बहिनी नमस्ते, बधाई छ। ल, कहाँ हो बहिनी घर? ए बुढा, ल बधाई, बधाई छ, बधाई छ। खै यता आऊ बाबु, लगाइ। मङ्गल होस्, ल शुभ होस्, प्रगति गर्दै जानु।
त्यहाँ धेर जानुभयो कि मान्छे।
तपाईँ खादा लगाइदिनु। ल मेरो भाइ, हार्दिक बधाई छ। ओहो, यो हाँसोलाई पनि एउटा पुरस्कार दिनुपर्दो रहेछ है।
Background music.
त्यसै गरी रजनी लामा बेस्ट सिङ्गर।
भाइ, म लगाइदिनु, हजुर यो दिनु होला, म यो पक्रिन्छु। ल मेरो भाइ, हार्दिक बधाई छ। बधाई, बधाई बाबु।
त्यसै गर्नेछ, कृपया सबैजना रहिदिनु होला, यति बसिदिनु होला अन्त्यसम्म।
बधाई छ। अलि यता।
श्री चेतन गोतामेज्यू, गायक, सर्जक, ध्वनि सम्पादक, दशक सम्मान पत्र रहेको छ। यहाँलाई यो सम्मान पत्र ग्रहणको लागि म।